मकै है, मकै मकै है साथीहरू। ल हेलो, welcome अनि नमस्ते सबैजनालाई, मेरो न्यू भिडियोमा स्वागत छ सबैजनालाई है। जो जसले नि हेर्नु भइरह सबैजनालाई मेरो न्यू भिडियोमा स्वागत छ है। मकै बारीमा अनि म चाहिँ आज तपाईँहरूलाई अरगानिक मकैको रेसिपी खान चाहन्छु। पहेँलो भएको त काम छैन है, कताको भाँचौँ? उहाँनिरको भाँच्छु है। ल छोरी त्यहाँ बच्ची गर्नु ल, बाबा मकै भाँचेर आउँछ है। अनि त्यही पछि गर्नु, बाबा आइहाल्छु। कतिवटा जति भाँच्छु मैले? छोरा नि आउला नि त अहिले। ठुल्ठुलो खालको घोका छान्ने होइन त। ल साथीहरू, म चाहिँ जाँदैछु बारीभित्र है। कहाँ कलिलो हुन्छ यहाँको? कहाँको गर्ने त अनि? यहीँ गोठमाथि त आइसक्यो त म। ल साथीहरू, साथीहरू मकै है, मकै मकै है साथीहरू। ल मकै बारीमा है। ल ल एउटा चाहिँ यो ठिक ठिक लाग्यो, तर के भने यसको भित्र अलि मकै छैन कि जस्तो लाग्यो है। हजुर घर लाने हो, घर गएर एकचोटि उयो गर्ने हो। त्यो काम सकाएर आइहाल्नु त मलाई त्यति आउँदैन कि, मलाई यो मकै उसिन्न के के गर्नु। साथीहरू पक्कै मकै है देख्नुभयो होला नि, देख्नु भइरह होला। ल हेर्नु होला, म चाहिँ मकै बारीमा है। कतिवटा ल्याएर आउँदा है। एउटाको भागमा एउटा भयो हुन्छ, एकजनाको भागमा एउटा भयो हुन्छ। हातमै अटेन पो यार। ल ल साथीहरू, ल के आएको। ल साथीहरू, मकै भाँचेर चाहिँ मैले यहाँ रेडी गर्दैछु है। अब यस्तै हो। अब अरू कुन चाहिँ गर्दाखेरि चाहिँ मकै बारीमा अलिक छिलो भने कि ध्यान एकदम। ल मकै है, मकै है साथीहरू। ल यस्तै हो। ल यस्तो किराले खाएको रहेछ। यो चाहिँ हल्का यस्तो किराले। म चाहिँ भर्खर भर्खर भ्लग बनाउनु थालेको है, अनि त्यति राम्रोसँग अलि मोबाइल समाउनु पनि आउन्न कि मलाई, भ्लग बनाउँदाखेरि कसरी बनाउनु पर्छ होइन। भर्खर भर्खर सुरु गर्दैछु। मेरो नयाँ नयाँ भिडियो हो है, सबैजनाले हेर्नु होला, सपोर्ट दिनु होला भन्न चाहन्छु सबैजनालाई है।
जुन हेऱ्यो त्यही भाँच्न मन लाग्छ मकै पनि है। मलाई होइन छैन खासै ठुल्ठुलो धेरै सबरेको त छैन, ठिकै। यो पनि भाँचौँ, यो पनि भाँचौँ। अलि सुले छैन जस्तो है। छन् यहाँ मासतिर पनि छन् है, मकै बारी यतातिर पनि छन्। यहाँ घाँस भइगयो, अब राँगा पनि छन् एउटा। यस्तै हो। अनि मकै पो कतिवटा भाँच्यो, 2 4 6 8 10 12वटा जति त लानुपर्ने हो। 10 12 नलैजाउँ, एकजनाको भागमा दुईवटा खाइ भइहाल्छ नि होइन। अनि हजुर मकै हो नि छोरी, मकै बोक्ने ल, यो दुईवटा मकै बोक्नु ल, त्यो दुईवटा बोक्नुहोस्। यहाँ पनि छ एउटा, यो पनि बोक्नुहोस् ल। जाउँ हामी चाहिँ अहिले जाउँ है। हजुर पोलेर पनि खाने, पोलेर होइन आज उसिनेर खाने है छोरी। उसिनेर खाने। मेरो छोरी चाहिँ हिँड्दैछन् है। ल जाउँ जाउँ जाउँ, राँगालाई दिने। ल जाउँ जाउँ जाउँ, दुईवटा बोक्नु भयो। ल जाउँ, अब चाहिँ जाँदैछु घरमा है। कहाँ? लोकल कुखुरा बास्दैछन् आफ्नै घरको। धेरै छैनन् अहिले लोकल कुखुरा, दुईवटा छन्। ऊ त्यहाँ बसिरहेछन्, भाले बासिरहेछन् है। जसले पनि मेरो भिडियो हेर्नु भइरह सबैजना मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। भिडियो अनि अन्तिमसम्म हेरिदिनु होला, कस्तो लाग्छ भिडियो, कस्तो लाग्छ अनि कमेन्ट पनि गरिदिनु होला। भिडियो राम्रो लाग्नुभयो भने लाइक पनि गरिदिनु होला भन्न चाहन्छु। अब यस्तै हो, यस्तै हो। अब आफू त गाउँठाउँमा बसिया छ, काम गर्न चाहिँ बजार जानुपर्छ है। बजार पनि यहाँबाट देखाउँछु म पाख्ने है, कति टाढा छ भने देखिन्छ। बजार देख्नुभयो, हेटौँडा बजार यहाँ छन्। घर चाहिँ त्यो पारी है, गाउँको घर यस्तै हो। त्यहाँ बजार जानुपर्छ, हेटौँडा बजार जानुपर्छ है काम गर्नु चाहिँ हामी। अब यस्तै हो, गाउँमा खेतीपाती पनि अलिअलि गर्ने, बजारतिर पनि जाने काम गर्ने गर्नुपर्छ है। त्यही हो, अब यस्तै हो। ल अहिले एकछिनमा भेटौँला है। अहिलेलाई चाहिँ मैले बोकेर हिँडेको छु मकै। ल मकै है साथीहरू, अरगानिक मकै है, मेरो घरमै आफैले रोपेको, आफैले उयो गरेको है। विषादीहरू खासै धेरै नै हाले होइन, अरगानिक मकै हो। ल जाउँ। ल साथीहरू मकै है हेर्नु होला। खासै यसो गर्न नै आउन्न कि फेरि मलाई। मकैहरू पनि देख्ने गरी गरिदिनु ल छोरो। देखिरहेको छु मकै साथीहरू, मकै है, खासै धेरै उयो पनि छैन। यतातिर पनि देखाइदिनु, धेरै फास्ट फास्ट नघुमाउनु कि क्यामेरा, बिस्तारै गर्नु न। ल बिस्तारै यताउता पनि देखाउनु। ल साथीहरू, छैन है, तर पनि घरको अरगानिक मकै खाइदिउँ कि सन्चो नभए बेला भनेर। खासै सन्चो पनि छैन, सन्चो नभएर काममा पनि गएन है। यो मकैबाट निकालेको यो खोस्टा चाहिँ उता राँगालाई लगेर दिनुपर्छ है, राँगाले खान्छन्। टक्क लाएर ल, अनि मकै उसिन्दै गरेको भिडियो पनि देखाउँला है। त्यस्तै हो, छिपेको छिपेको पनि ल्याएछ क्या मकै मैले यार, मिठो हुन्न क्या। छैन, मैले छिपे छिपेको मकै ल्याएछु यार। ल अहिले एकछिनमा पकाउँदै गर्दाखेरि भेटौँला है, हेर्दै गर्नु होला। ल हाम्रो चाहिँ यहाँ मकैको रेसिपी पाक्दैछन् है, टक्क उसिन्दैछु। यसलाई अहिले एकछिनमा पाकेपछि खानुपर्छ है। ल साथीहरू, मैले सुरु गरेँ अब है। मैले चाहिँ ठुल्ठुलो मकै गरेको थिएँ अघि, अहिले चाहिँ अब अलिक खान सक्दैन भनेर अलिक सानो सानो छानेर खाँदैछु। सन्चो छैन नि त, त्यही भएर अलिक ठुल्ठुलो घोगामा अलिकति मैले आँट गरिनँ। अहिले सुरुमा चाहिँ पोलेको, मलाई पोलेको एकदम मिठो लाग्छ है। सुरुमा चाहिँ पोलेकैबाट सुरु गरौँ। मिठो छ ल।
पैताला जस्ता अङ्गमा छुँदा लाग्ने कटकटी।
यो चाहिँ अचार है, अचारै भनौँ न, नुन खुर्सानी चट्ट पारेर।
पैताला।
नुन खुर्सानी है। ओहो, पिरो पो रहेछ यार। आमा, सक्दैन भयो भने त्यो पिरो खायो भने मैले फेरि बाबा ठिक छ, अलिकति पिरो त खानु पऱ्यो अब। अरगानिक मकै हो है, ठिकै छ। मलाई चाहिँ पोलेको मिठो लाग्छ नि त, त्यही भएर पोलेको चाहिँ मजाले खाइदिने हो। उसिनेको चाहिँ खासै मिठो लाग्दैन, त्यो चाहिँ त्यो दुइटा सकाउने पनि गाह्रो हुन्छ है मलाई। खानु न, बिस्तारै खानुहोस्, बिस्तारै खानुहोस्, तातो होला त छोरी। म चाहिँ यहाँ बसेर खाँदैछु, अनि घरको मान्छे छोराछोरी चाहिँ उता बसेर खाँदैछन् है। अब यस्तै हो, म चाहिँ भिडियो खिच्नु पऱ्यो नि त, तपाईँहरूलाई इन्जोय गराउनु पऱ्यो भनेर म चाहिँ यता क्यामेरा अगाडि बसेर टक्क खाँदैछु। यो भाइ त एक्लै खाइरहेको त भन्नु होला, उतापट्टि बसेर खाँदैछन् मेरो घरको मान्छेहरू पनि है। अचार चाहिँ दामी छ यार, अरगानिक हो नि त यो अचार पनि। मकैको जुङ्गा, जुङ्गा नै भन्छन् के अरे यसलाई होइन, जुङ्गाले डिस्टर्ब गर्ने कि खानालाई। अब।
अब उसिनेको सुरु गर्दैछु है। ल, तपाईँहरू पनि यसरी खानु होला, मिठो हुन्छ एकदम। अब तपाईँ गाउँतिर छ भनेदेखि गाउँतिर मकै पाइहाल्छन्। हरियो मकै अहिले यो बेला जति नै पाउँछन्, खानु होला यसरी नै। साथमा यस्तो अचार चाहिँ मस्त खानु होला, अलि मिठो हुन्छ यो अचार भयो भने चाहिँ। उसिनेको पनि मिठै हुँदो रहेछ त। मलाई चाहिँ त्यति मिठो लाग्दैन थियो पहिला पहिला। रुगा लागिरहेको नि त, गाह्रो भइरहेछ कि मलाई चाहिँ अलिअलि। मजा छ यार, अचार चाहिँ अलिक मिठो लाग्यो मलाई। अरगानिक हो नि त, मिठो हुन्छ, के गर्ने यस्तै हो। ल, अहिले चाहिँ यति नै। अब योभन्दा सबै खाएको अनि यता सबै खाएको भिडियो बनायो भने भिडियो धेरै लामो हुन्छ। अहिलेलाई यति नै। ल, भिडियो हेर्नुभयो, इन्जोय गर्नुभयो यतिखेरसम्म, तपाईँहरूलाई धेरै धेरै धन्यवाद। अनि यस्तै हो, अब आजलाई यति नै। मेरो भिडियो हेर्दै गर्नुहोला भन्न चाहन्छु। च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला, लाइक कमेन्ट सेयर पनि गरिदिनु होला भन्दै अहिले चाहिँ छुट्टिन्छौँ। अहिले चाहिँ यतिभन्दा खाइनँ। ल है त साथीहरू, अहिलेलाई छुट्टिन्छौँ। Bye bye.